नमस्कार, आज म सावित्री पौडेल बराल हजुरहरू समक्ष कोरोना सम्बन्धीको एउटा सानो रचना लिएर उपस्थित भएकी छु। आफ्नै प्रयासमा यो एउटा जानी नजानिकन रचना गरिएको जुन एउटा सानो कविता छ, यो कवितालाई अन्तिमसम्म हेरेर सुझाव पनि दिनुहोला भन्ने आशासहित मैले कोरोनाको कहर भन्ने शीर्षकमा एउटा सानो कविता पढेर सुनाउन गइरहेकी छु। मेरो कविताको शीर्षक छ कोरोनाको कहर। चाइनाबाट सुरु भई विश्वभरि डुली, कोरोना रोग आयो अब सबको काल बनी। विश्वभरमा लाखौंको ज्यान लियो यसले, बुझ्न सक्छ यसको रहस्य नै कसले, बुझ्न सक्छ यसको रहस्य नै कसले। कोरोना रोग फैलिसक्यो आफ्नो शक्ति देखाई, आधुनिक विज्ञानलाई पनि घुँडा टेकाई। पृथ्वीका रहस्यलाई पोल्टाभित्र राखी, खोजी गर्न लाग्यो मानव अन्तरिक्षमाथि, खोजी गर्न लाग्यो मानव अन्तरिक्षमाथि। संसारलाई बसमा राख्ने यही मानव जाति, कोरोनालाई बसमा राख्न गर्यो प्रयास कति। खोप लगाई बसेकालाई बनाई संक्रमित, मानिसमाथि कोरोनाले गर्यो ठुलो जित, मानिसमाथि कोरोनाले गर्यो ठुलो जित। मानिसलाई तडपाई तडपाई घरभित्रै थुन्छ, भुसको आगो सल्के जस्तै सबै ठाउँ पुग्छ। वर्षभरि कहर काटी बसिसकेपछि लागे मानिस काम धन्दा पढाइ लेखाइ भनी। मास्क अनि सेनिटाइजर प्रयोग गर्न छोड्दा हामी सबले दुःख पायौँ दोस्रो लहर बढ्दा, हामी सबले दुःख पायौँ दोस्रो लहर बढ्दा। पहिला भन्दा अहिले यसले लियो कडा रूप, खेप्नु पर्यो मानवले धेरै दारुण दुःख। अस्पतालभरि भराउ भयो यही रोगले, छिमेकमा हेर्न बोल्न छोडे मानिस डरले, छिमेकमा हेर्न बोल्न छोडे मानिस डरले। आत्मीयजन प्रियजन भन्ने मात्रै रहेछ, सबलाई आफ्नै सासको माया धेरै रहेछ, सबलाई आफ्नो सासको माया धेरै रहेछ। आइसोलेसन कक्ष छुट्याई बिरामीलाई राख्दा, पानी पिउन पाउने होइन ज्यादै तिर्खा लाग्दा, परिवार नातागोता सबैसँग छुट्याई बिरामीलाई मार्दो रहेछ यसले तडपाई तडपाई, बिरामीलाई मार्दो रहेछ यसले तडपाई तडपाई। रोगसँग डराएर नमानौ हार कति, अघि बढौँ मानव जाति कोरोनालाई जिती। सचेत बनी काम गरौँ हताश नहौँ कति, आत्मबल र जडीबुटी हुन् ठुला ओखती। सचेत बनी काम गरौँ हताश नहौँ कति, आत्मबल र जडीबुटी हुन् ठुला ओखती। हस्त, धन्यवाद।